नमस्कार, प्रेम शर्मा तपाईँको साथमा छु, एस्ट्रोलोजर प्रेम शर्मा र हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज शनिबारको कुरा गर्छु र खानपिनको पनि कुरा गर्छु। यो विशेष त कलियुग मानिस खानका लागि बाँचेको हो अथवा बाँच्नका लागि खाएको हो, यो अन्यलको अवस्था छ। त्यसैले पनि शनिबारको दिन विशेष त शनिदेवको दिन हो। न्यायका प्रतिमूर्तिका रूपमा पनि मानिन्छ शनिदेवलाई। त्यसैले शनिदेवलाई मनपर्ने खाना के हो र मन नपर्ने खाना के हो? तपाईँ यस्ता चिजहरू खाइदिनु भयो शनिबारका दिन भने शनिदेव रुष्ट हुनुहुनेछ, बुझ्नुहोला। त्यसैले पनि शनिबार के खाने के नखाने यो कुरा भने महत्त्वपूर्ण छ। सबैभन्दा महत्त्वपूर्ण दिन साताको शनिबार, विशेष शनिदेवको दिन। शनिदेवको क्रूरता तपाईमा पर्यो भने सम्झनुहोस् जीवन बर्बाद भयो, अरबपति पनि कङ्गाल हुन्छ। शनिदेवको कुदृष्टि तपाईको जीवनमा पर्यो भने, तपाईको घरमा पर्यो भने बर्बाद हुन्छ जीवन। त्यसैले पनि साढे साती, अडैया, शनिको कण्टक दशा, शनिको महादशा, यस्ता चिजहरूबाट मानिस त्रसित हुने गर्दछ। कारण के हो त भन्दा शनिदेव विशेषतः न्यायका प्रतिमूर्ति, न्यायका देवताका रूपमा मानिन्छ। जब रुष्ट हुन्छन् शनिदेव, दण्ड दिनुपर्छ, त्यसपछि मान्छेको जीवन बर्बाद हुन्छ। रातारात अरबपति बनाइदिनु सक्नुहुन्छ शनिदेवले भने रातारात कङ्गाल बनाइदिनु सक्नुहुन्छ। त्यसैले शनिबारका दिन हामीले केही विचार गर्नुपर्ने हुन्छ खानपिनमा। अघिल्ला भिडियोहरूमा मैले शनिबारको दिन के गर्ने के नगर्ने विषयमा पनि बताइसकेको छु, तर यो विषय भने शनिबारको दिन के खाने के नखाने त हामीले सामान्यभन्दा सामान्य चिजमा पनि दिमाग लगायौँ, बुद्धि पुर्यायौँ र विधि पुर्यायौँ भने जीवन सहज हुन्छ, सरल हुन्छ। उन्नतिका लागि ठुलो प्रयास हामीले गर्नै पर्दैन। मान्छे सामान्य कर्मबाटै उठेको हुन्छ, सामान्य कर्मबाटै मानिसले जिन्दगी मालामाल बनाएको हुन्छ। महान बन्नलाई ठुलो काम सगरमाथै चढ्नु पर्दैन। सामान्यभन्दा सामान्य कामलाई पनि विधिपूर्वक गरियो भने जिन्दगी मालामाल हुन्छ। मानिस सेलरोटी मात्र बेचेर पनि मालामाल भएका छन्, बुझ्नुहोला। मानिस चाउचाउ बेचेर पनि मालामाल भएका छन्। मानिसलाई ठुलो काम भनेर खोजिरहनै पर्दैन। हिरा बेच्ने पनि कङ्गाल भएका छन्, बुझ्नुहोला। त्यसैले ठुलो कर्म भनेर हामीले बुझ्नै पर्दैन। सामान्यभन्दा सामान्य रोटी बेचेर मानिस अरबपति बनेका छन्, महान बनेका छन्। चिया बेच्नेहरू आज राष्ट्रपति बनेका छन्। विधि पुर्याइदिनुहोस्, केही कर्ममा विधि पुर्याइदिनुहोस्, धार्मिक बन्नुहोस्। शनिबारका दिन यस्ता खाना खाँदै नखानुहोस्। तपाईँलाई याद छ विश्वमा यस्ता मानिसहरू धेरै छन् जो चिया बेच्नेबाट अरबपति बनेका छन्। सामान्यभन्दा सामान्य कामले पनि तपाईँलाई महान बनाउन सक्छ, बुझ्नुहोला। त्यसैले पनि शनिबारको दिन के खाने के नखाने, शनिदेवको कृपा प्राप्तिका लागि के खाने के नखाने, शनिदेवको कुदृष्टिबाट बच्नका लागि के खाने के नखाने, यो बताउँछु आज है त। हाम्रो आफ्नै टिभी मार्फत यो महत्त्वपूर्ण ज्ञान तपाईँका लागि। शनिबारको दिन भुलेर पनि यस्तो खाना नखानुस्, म आज बताउँछु तपाईँलाई। र शनिबारको दिन विशेष त एउटा कुरा दिमागमा राख्नुहोस्, शनिदेवको कृपा बर्सिने दिन शनिबार शनिदेवको दिन भएको कारणले गर्दा पापी व्यक्तिको घरमा गएर खाना खाँदै नखानुस्, पापी व्यक्तिको पैसाबाट खाँदै नखानुस् र पापी व्यक्तिको हातबाट बनेको चिज खाँदै नखानुस्, बुझ्नुहोला। तपाईँ बुझ्नुहोला। अत्याचारी, दुराचारी, भ्रष्टाचारी, व्यभिचारी र कालोबजारी जस्ता व्यक्तिको हातबाट, त्यस्तो व्यक्तिको घरमा अथवा त्यस्तो व्यक्तिको पैसाले शनिबारको दिन भुलेर पनि नखानुस्, बुझ्नुहोला। अरू दिन पनि जीवनभर नखानुस्, त्यस्तो व्यक्तिको सङ्गतै नगर्नुहोस्, त्यस्तो व्यक्तिबाट टाढै रहनुहोस्। अझ शनिबारको दिन त त्यस्तो व्यक्तिको पैसा परेको चिज खाँदै नखानुस्, घरमा जाँदै नजानुहोस्, पानी शुद्ध पनि नपिउनुहोस्, किनभने त्यस्ता व्यक्तिप्रति शनिदेवको कुदृष्टि परेको हुन्छ, कटाक्ष परेको हुन्छ र तपाईँले त्यो व्यक्तिबाट आर्जित सम्पत्तिबाट अथवा त्यो व्यक्तिको घरमा गएर खाइदिनु भयो भने शनिदेवको कटाक्ष तपाईँलाई पनि पर्छ, त्यो पापको भागीदार तपाईँ पनि हुनुहुनेछ, बुझ्नुहोला। पानी अथवा अन्न कुनै पनि प्रकृतिको चिज तपाईँको शरीरमा पर्यो, त्यो व्यक्तिले कमाएको धनबाट, कालो धनबाट ल्याइएको चिज खानुभयो भने तपाईँमा पनि भागीदार बन्नुपर्ने हुन्छ त्यो पापको। त्यसैले पनि भुलेर पनि शनिबारको दिन यस्ता व्यक्तिको हातबाट खाँदै नखानुस्, यस्ता व्यक्तिको पैसाबाट खाँदै नखानुस् र यस्तो व्यक्तिको घरमा जाँदै नजानुस्, बुझ्न। शनिबारको दिन अत्याचारी, दुराचारी, व्यभिचारी, भ्रष्टाचारी र कालोबजारी जस्ता व्यक्तिहरू, बुझ्नुभयो है। शनिबारको दिन जीवनभर यस्ता व्यक्तिको सङ्गत गर्दै नगर्नुहोस्, धेरै टाढा रहनुहोस्। तर शनिबारको दिन अझ विशेष शनिदेवको कृपा यदि तपाईँलाई चाहिन्छ भने भुलेर पनि यस्ता व्यक्तिको हातबाट बनेको खाना खाँदै नखानुहोस्। यसै गरी शनिबार नै किनेर ल्याएको कुनै यो फलामको चिज छ भने त्यस्तोमा बनाएको खाना पनि नखानुहोस्। फलामको कराई हुनसक्छ, फलामको प्यान हुनसक्छ, त्यस्तो प्यानमा अथवा तावामा बनाएको रोटी अथवा त्यस्तो कराईमा बनाएको खानेकुरा पनि नखानुहोस्। शनिबारै किनेर ल्याइएको छ त्यो फलामको चिज अनि त्यसमा पकाइएको छ भने पनि भुलेर पनि नखानुहोस्, शनिदेवको कटाक्ष पर्छ, बुझ्नु होला है। त्यो कुरा भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। यसै गरी दुध वा दही नखानुहोस्। शनिबारको दिन दुध वा दही नखानुहोस्, सादा दुध वा दही हो है। अब तपाईँलाई खानै पर्यो, दुध र दही त नखाइकन सकिँदैन भन्ने तपाईँको तात्पर्य हो भने खानै परे चिनी वा अलिकति बेसार मिसाएर खानुहोला, बुझ्नुहोला। फेरि पनि दुध वा दही शनिबारको दिन सादा नखानुहोस्, नखानुहोस् भनेको होइन, सादा दुध वा दही नखानुहोस्, त्यसमा कि चिनी मिसाउनुहोस् कि अलिकति बेसार मिसाएर खानुहोला, त्यसको कलर अलिकति चेन्ज गरेर खानुहोला। किन भन्दा दुध र दही चन्द्रको कारक हुन्छ, चन्द्रदेवको कारक हुन्छन्। चन्द्रदेव र शनिदेव विशेष त शत्रु अन्तर्गत पर्छन्, एक अर्कालाई शत्रुका रूपमा हेरिरहेका हुन्छन् चन्द्रदेव र शनिदेवले। त्यो कारणले गर्दा शनिदेवको दिनमा चन्द्रदेवको चिज खाइदिँदाखेरि शनिदेवको कटाक्ष पर्छ, बुझ्नुहोला। दहीमा कि अलिकति चिनी मिसाउनुहोस् अथवा दुधमा अलिकति चिनी मिसाउनुहोस् अथवा बेसार मिसाउनुहोस् अनि बल्ल सेवन गर्नुहोला शनिबारको दिन, बुझ्नुहोला है। म बताउँदैछु तपाईँलाई यो विशेष महत्त्वपूर्ण ज्ञान, शनिबारको दिन भुलेर पनि यस्ता खाना नखानुहोस्। किन नखानुहोस् त? कारणसहित म दिइरहेको छु। हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ, विशेष एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै हेरेर साथ दिइरहनु भएको छ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने विशेष त एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ, किनभने यो महत्त्वपूर्ण ज्ञान अरू समक्ष पुर्याइदिनुहोस्। महत्त्वपूर्ण ज्ञान छ तपाईँका लागि हो, अरू समक्ष पुर्याउनुहोस्, ज्ञान बाँडे बढ्छ है त। यही प्रक्रियालाई अगाडि बढाउँदैछु। शनिबारको दिन भुलेर पनि यस्तो खाना नखानुहोस्, बताउँदैछु। यसै गरी आँपको अचार नखानुहोस्, आँपको अचार खाँदै नखानुहोस्, शनिदेवलाई पटक्कै मन पर्दैन आँपको अचार। यसै गरी आँप पनि नखानुहोस् र आँपको अचार पनि नखानुहोस् शनिबारको दिन। हामीलाई अरू दिन छुट्छ तर शनिबारको दिन भने नखानुहोस्। रातो खुर्सानीको सेवन पनि वर्जित गरिएको छ। शास्त्र अनुसारको कुरा गर्दैछु। रातो खुर्सानीको सेवन पनि वर्जित गरिएको छ शनिबारको दिन। रातो खुर्सानी पनि नखानु होला, बरु खानै पर्छ भने हरियो खुर्सानी खानुहोस्, रातो सुकेको खुर्सानी नखानुहोस् अथवा नसुकेकै खुर्सानी पनि रातो छ भने तपाईँ नखानुहोस्। विशेष त रातो मङ्गलको कारक पर्छ। मङ्गलबारको दिन अत्याधिक शुभ हुन्छ, तर शनिबारको दिन रातो खुर्सानी खानु भनेको विशेष त शनिदेवको कटाक्ष पर्नु हो। न्यायका प्रतिमूर्तिका रूपमा मानिने शनिदेवको कटाक्ष तपाईँलाई पर्यो भने जीवनभर मान्छे लडेको लडे जीवनभर उठ्न सक्दैन। त्यसैले पनि यी चिज साना साना कुराहरूमा तपाईँले विचार गर्नुपर्ने हुन्छ। यस्तै सानै कुराबाट मानिस धेरै महान बन्ने हो, बुझ्नु होला है। त्यसैले पनि यो मङ्गलकारक पर्छ रातो चिज, रातो खुर्सानी मङ्गलकारक पर्छ। त्यो कारणले पनि मङ्गल र शनि एक अर्कामा शत्रुभाव राख्ने भएको कारणले गर्दा तपाईँले रातो खुर्सानी नखानुहोस्, सुकेको होस् अथवा नसुकेकै खुर्सानी, ताजा खुर्सानी होस्, रातो चाहिँ नखाइदिनु होला। र मुसुरोको दाल नखानुहोस्, बुझ्नु होला। मुसुरोको दाल किन नखाने भन्दा मुसुरोको दाल पनि मङ्गलकारक पर्छ, मङ्गलका रूपमा मानिएको हुन्छ। मङ्गलबार विशेष त हामीले दान दिने गर्दछौँ मुसुरोको दाल, तर यो शनिबारको दिन मुसुरोको दाल भुलेर पनि नखानुहोस्। विशेष त मुसुरोको दाल कुनै पनि पूजाआजामा चल्दैन, नचल्ने भएको कारणले गर्दा पनि विशेष तपाईँले मुसुरोको दाल खाँदै नखानुहोस् शनिबारको दिन। बरु चना, मास र मुङको दाल खान सक्नुहुन्छ। दालै खानुपर्ने अर्थमा पनि चना को दाल, मासको दाल तपाईँले खान सक्नुहुन्छ। विशेष त चना, मास र मुङको दाल खान सक्नुहुन्छ, तर मुसुरोको दाल भने भुलेर पनि नखानुहोस्। मङ्गलकारक पर्ने भएको कारणले, मङ्गल र शनि शत्रु भएको कारणले तपाईँले भुलेर पनि नखानुहोस्। तपाईँको स्वास्थ्यमा असर गर्छ, आयुमा असर गर्छ, भाग्यमा असर गर्छ। जीवनमा आबादी चाहनुहुन्छ, जिन्दगी उन्नति प्रगति चाहनुहुन्छ भने यी चिजहरूमा तपाईँले विचार गर्नै पर्छ, अनिवार्य रूपमा गर्नै पर्छ, बुझ्नु होला है। शनिदेवको कृपा प्राप्तिका लागि पनि यी विषय र वस्तुहरू तपाईँले बुझ्नुपर्ने अनिवार्य छ। तामसी र राजसी भोजनको सेवन पनि तपाईँलाई रोक लगाइएको छ शनिबारको दिन, बुझ्नु होला। तामसी र राजसी भोजन, अब के होला त तामसी र राजसी भोजन? माछा, मासु, अन्डा र मदिरा। माछा, मासु, अन्डा, मदिरा जस्ता चिजहरूको सेवन तपाईँले छोड्नुपर्ने हुन्छ शनिबारको दिन। रेगुलर लत छ भने पनि तपाईँ यो दिन चाहिँ नखानुहोस्। हुन त जीवनभरै तपाईँ सात्विक भोजन गरेको अत्याधिक शुभ हुन्छ, स्वास्थ्यका लागि पनि धार्मिक हिसाबले पनि अत्याधिक शुभ हुन्छ। तर शनिबारको दिन त भुलेर पनि खाँदै नखानुस्, शनिदेवको कटाक्ष पर्छ, बुझ्नुभयो। कटाक्ष शनिदेवको पऱ्यो भने के हुन्छ मैले बार बार तपाईँलाई बताइरहेको छु। त्यसैले पनि मांसाहार, अन्डा अनि यसै गरेर विशेष त मदिराका चिजहरू तपाईँले सेवन गर्दै नगर्नुहोस्। र यसै गरी तपाईँ व्यभिचारी प्रवृत्तिको व्यक्ति हुनुहुन्छ, परस्त्री गमन अथवा परपुरुष गमन गर्ने प्रकृतिको व्यक्ति हुनुहुन्छ भने यस्तो गर्दै नगर्नुहोस्। तर शनिबारको दिन त भुलेर पनि नगर्नुहोस् है, शनिदेवको कटाक्ष पर्छ तपाईँलाई, बुझ्नुहोला। र सित्तैमा कसैको पनि नखानुहोस् शनिबारको दिन, सित्तैमा कसैको पनि नखानुहोस्। यदि तपाईँलाई कसैले खाना खान बोलाइएको छ भने पनि केही फलफुल बोकेर जानुहोस्, ताकि त्यो सित्तैमा खाए बराबर, निःशुल्क खाए बराबर नहोस्। तपाईँलाई शनिबारको दिन विशेष त मानिसहरूले आफन्तले खान बोलाउँछन्, त्यस्तो अवस्था हो भने पनि केही फलफुल, केही उपहार बोकेरै जानुहोस् है त। यो विषयवस्तु आज तपाईँका लागि राखेको छु। शनिबारको दिन के खाने के नखाने, शनिबारको दिन भुलेर पनि यस्तो खाना नखानुहोस्। आज तपाईँलाई बताएँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।